यहाँ चाहिँ छ हाम्रो
हेलो गाइस।
ओहो, गुड मर्निङ साथीहरू, ह्याप्पी ह्याप्पी। तपाईँहरूको पनि दिन एकदम राम्रो होस्, मेरो पनि एकदम राम्रो होस्। आज स्पेसल छ भ्लग, के भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो घरमा थरी थरीको खाना, भेराइटिजको खाना पाक्दैछ, पाक्दैछ, अब पाक्दैछ होइन। हाम्रो आमाले चाहिँ रेडी गर्नुहुन्छ सब्जी।
चुच्चे।
के भएको?
चुच्चे करेला।
Hello, good morning.
Good morning. Have a good day.
अरू भन्नु न, अरू पनि।
अरू के भन्नु?
हेलो गाइस भन्नु न, तपाईँको दामी हुन्छ। भन्नु न।
म चाहिँ बस बेसी।
तपाईँको साँच्ची सबैले मन पराउँछ हौ, भन्नु न, भन्नु न, भन्नु न। हेलो गाइस भनेर दामी हुन्छ।
हेलो गाइस। होइन।
किन चाहिँ गर्नु खोज्नु, किन?
Hello guys, I'm fine. I'm from Samtse Yakda.
नाम पनि भन्नु, भन्नु नाम।
नाम is Anjali. Name is Anjali हो। राम्रै अर्को बना, अर्को बनाऊ।
ठिकै छ। लु काटे, काटे, लु काटे, लु सुरु लु।
ल, good morning. Hello guys, good morning everyone. I'm fine. I'm from Samtse Yakda. My name is Anjali. हजुर। ठुल्ठुलो बनाऊ है।
हजुर। ओहो बोजू, यो चाहिँ के हो?
यो जरा।
जरा, जरा।
This is जरा।
आज स्पेसल छ क्या हो?
आज त्यही त हो, स्पेसल दिन हो।
यो चाहिँ किन नउकाउनु भएको यो?
उकाउनुपर्छ।
यो नयाँ बोलमा ओपनिङ साथीहरू, नयाँ बोलमा, नयाँ बोलमा।
स्पेसल दिनमा हिरोलाई भात पकाइदिउँ भनेको।
को हिरो चाहिँ फेरि?
घरको बाउलाई हिरो भन्नुपर्छ। हिरोलाई खानापिना बनाइदिउँ भनेको। रिस गर्नु हुँदैन, हिरो भन्छ हो घरको बाउहरूलाई बोलाउँदाखेरि। हाम्रो हिरो कहाँ गयो हँ भाइ भनेर सोध्नु, गाउँतिर दिल्नु गयो भने देखेन हाम्रो घरको हिरो भन्नुहोस्।
आजको खाना चाहिँ आमाले सबै बनाउनुहुन्छ, म भाँडा धोइदिन्छु। मेरो घरको काम धेरै छ, त्यो चाहिँ अर्को भ्लगमा आउनेछ साथीहरू। अन्त आजको खाना चाहिँ आमाले स्पेसल बनाउँछ। सब्जी त भेराइटिजको छ भन्दैछ साथीहरू हो। अनि भन्नुहोस् बोजू, के भन्न चाहनुहुन्छ भने?
के भन्नु?
तपाईँले पकाएको खाना।
स्पेसल बनाइदिउँ भनेको।
हातै चाट्दा चाट्दा हुन्छ होला है?
हात चाट्दा दाँत पनि उदाउँदै गर्नुहोस् है।
हुन्छ।
बहिनी, रोशनी बहिनी।
हजुर।
दाँत पनि उदाउँदै गर्नुहोस् ल।
हुन्छ, हुन्छ, अहिले भेटौँ।
म त यसरी पो काट्छु है, बस्तीको स्टाइल।
अहिले भेटौँ बोजू।
हाम्रो छिटो मिठो स्टाइल हो यो चाहिँ।
म पनि यस्तै प्रकारले काट्नुहुन्छ।
यसरी काट्छु म त सधैँ। I like it.
ल, अहिले भेटौँ।
ल,
आउँदै गर्छु, चेकिङमा आउँदै गर्छु, चेकिङमा।
ए, हुन्छ, आउनु नि भिडियो म्याम। हुन्छ, ओके म्याम।
अब के के पकाउँछ अलिअलि देखाउँछु अहिले।
को के पो?
Chef, master chef.
Master बाउ आउनु नि हुन्छ।
ए, बोजूले त हेभी पकाउनु।
क्या? Have a nice day भन्नु पर्यो।
कसरी आमा? ल है, आज पाके, सब्जी पाक्दैछ यी।
आज त हिजो सन्डे थियो, आज एन्ड मन्डे। मन्डेको दिन चाहिँ आज अब मेरो खानापिना स्पेसल बनाइदिनु पर्यो हाम्रो बुढोहरूलाई। ल त बो। स्पेसल डे भन्नु घरको बाउलाई।
ल।
घरको बाउलाई। ह्याप्पी होस् न मेरो बुढो, खुसी होस् न मेरो बुढो हो।
हिरो, हिरो।
अँ, हिरो हो। बुढो बुढियाले दामी पकाइदिएछ आज त खानापिना भन्नुहोस् न। सधैँ पनि मै पकाउँछु तर।
म चाहिँ पकाउँदिनँ भनेको जस्तो कस्तो?
होइन, पकाउँछ नि। पकाउनु कसले पकाएको छैन भन्ने छ कि, पकाउँछ कि। तर बुढो ह्याप्पी होस्, खुसी होस् भनेर त।
आज तपाईँको हस्बेन्डको लागि स्पेसल।
Yes, yes, ma'am.
ल है त, आज उहाँको हस्बेन्डको लागि स्पेसलहरू, हिरोको लागि आजको खाना चाहिँ के उहाँले चाहिँ उहाँलाई चाहिँ प्रस्तुत गर्नु चाहनुहुन्छ। के भन्छ दाइ? उहाँको लागि चाहिँ स्पेसली।
अब तिम्रो भक्कु भक्कु पढेछौ, अब के भन्नु भन्छ। पढ्नेलाई त सब थाहा हुनु र हामी अनपढलाई त थाहा हुन्छ। हामी बेसी नपढेकोलाई त यस्तो यस्तो किताब मैले पढ्नु पाएको भए त खै।
सेफको चाहिँ पकाइ।
आज चाहिँ खतरा छ। माथि जाने। बोजू त यसरी पकाउँछ, यस्तो गर्छ हो। बोजू अब खानापिना बनाएर गोठमा पनि जानुपर्छ फेरि। ल, हेलो।
अहिले भेटौँ भन्नु, अब एकैचोटि पाकेर भन्नु, अब एकैचोटि पाकेर भेटौँ भन्नु।
अब अहिले एकछिनमा पाकिसकेर भेटौँला गाइसहरूसँग।
ओके साथीहरू, म गएको आमासँग म यसरी बसी बस्नु सक्दिनँ, भुलिबस्नु। आमाले भुलाउँछ, मलाई भुलाउँछ।
Oh my God!
भुलाउँछ।
भनेको चाहिँ हे भगवान् भनेको हो नेपालीमा चाहिँ। ओ my God के भने अरे?
भुलाउँछ।
भुलाउँछ भनेर। ए सरी ल म्याम, मैले त भुलाएको छुइनँ है। ढिलो कक्रोच स्टाइलले हिँड्ने त कतिको हो?
ए चलाउनु।
भुलाउनु त भ्याउँदिनँ है गाइस, रोशनी भुल्छ, कक्रोच स्टाइलले हिँडिबस्छ।
लु भयो है, अब एकैछिन भेट भयो।
ग्रेभी हालिदिउँ?
हजुर, हालिदिनु।
कहाँ यहाँ?
हजुर। आजको मेन कुकले चाहिँ बनाउनु भएको छ। के के बनाएको छ बल्ल टेबलमा पुगेर देखाउने छु। हात सात धोइरहेको यसो भोक लागिरहेको छ।
खाऊ, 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 बिगार्नै हुँदैन।
आपाले चाहिँ बिगारेछ नि त है।
छैन।
आपाले चाहिँ बेसी
आपाले बिगार्छ नि त।
हिरोले। के खोज्नु भएको? पाइन? ल हो, टिम्बुर क्रम क्रम खाने टिम्बुर हराइ भन्छ। यहाँ चाहिँ छ हाम्रो खाना साथीहरू। यो के भन्छ एकछिन है, यो उयो जरा, यो चुच्चे करेला, तिते, जङ्गलबाट खोजेर ल्याएको तिते, यो खोर्सानी, रमाइलो लागेको यो खाना यता छ। लु भन्नुहोस्।
टिम्बुर ग्राम ग्राम खाइन्छ अब।
लु है साथीहरू, अब चाहिँ खाएको, भोक लागिसक्यो। पानी साइड साइडमा फेरि बोजूहरूको आफ्नो आफ्नो पानी। टिम्बुरसँग क्रममै टिम्बुर पनि खाइदियो है, देखाऊ है, टिम्बुर पनि खाएको। यो आलुदम जस्तो भएछ यो। दामी हो मा। टिम्बुर कस्तो हुन्छ टिम्बुरसँग भात त्यसरी?
टिम्बुर भात पुरा खान्थेँ मैले पहिला, मकै र टिम्बुर पुरा खान्थेँ। अहिले म दम्बो सास बस्छ।
बेसी खानु हुँदैन नि त है।
खाइदिन्छु।
आज चाहिँ आमाले बनाउनु भएको खाना स्पेसली। नभए हामी यसरी यत्रो बेसी खानाहरू बनाइबस्दैन नि। म चाहिँ अल्छी लाग्छ मेन। त्यो चक्कर दामी छ। अब काम पुरा छ अझै, भाँडा धुनु अरू काम छ।
ल, ल।
दामी। तिते पनि खाउँ न। तिते यतिकै खाँदा पनि हुन्छ कि भातमा मुछेर है। खासै मलाई लो प्रेसर छ कि तिते खानु हुँदैन कि, तर पनि खाइदियो क्याच। दामी। आजको खानामा एउटा टिम्बुर दिँदा कस्तो हुन्छ? आजको खानामा म कति दिन्छु भने नि, 10मा, यो भातसँग लगाएर खान्छु, 10मा 15 दिन्छु। ल 10मा 15।
त्यत्रो बोक्नु सक्छु कि अन्त?
अम्बो ग्रेभी, अम्बो हो।
दामी सब्जी भात आजको त, खानै दामी। आमाले जहिले पनि दामी आउँछ सब्जी खानु। लु है साथीहरू, यो चाहिँ हो सेकेन्ड थपनी। अचार पनि यति।
सेकेन्ड जम हो।
हजुर?
सेकेन्ड जम भन्छ।
आँखा चाहिँ दामी बनाएछ त तपाईँले। मिठो बनाउनु भएको छ है साथीहरू।
खाना बनाएको मात्रै कति वर्ष चाहिँ भयो, सानैदेखि खाना बनाउँथेँ।
दामी। दामी। अहिले उटुस पुटुस हुन्छ होला, काम गर्नु अल्छी लाग्छ होला मलाई। साथीहरू, अब चाहिँ भाँडाकुँडो धुन्छु, त्यसको बाद अब के आराम गरौँ भन्दा पनि अलिक काम छ। सो भाँडाकुँडा धुन्छु। अनि आमाले एकदम टेस्टी खाना, डिलिसियस बनाउनु भएको थियो, एकदम मिठो, मजा आयो खानु। Thank you so much तपाईँहरूलाई पनि भ्लग हेरिदिनु भएकोमा। Thank you.